वा फ्याँकेका टायरहरू, ब्याट्रीको खाली बट्टाहरू, बाल्टिन, प्लेट सहितको गमला, एयर कन्डिसनर, लोटा, गिलास, कतारो, खुला बोतलहरू, थोरै भन्दा थोरै पनि पानी जम्ने भाँडाहरू जस्तै सिसाको बिर्को, खुला पानीको ट्याङ्की वा खुला पानीका भाँडाहरू पानी भरेको भए खन्याउन तथा व्यवस्थापन गरी राख्न अनुरोध छ। साथै अनुगमनका क्रममा अव्यवस्थित क्रियाकलाप भेटिएमा सरुवा रोग ऐन अनुसार कडा कारबाही गरिने बेहोरा समेत जानकारी गराइन्छ।
वीरगञ्ज महानगरपालिका नगर कार्यपालिकाको कार्यालय, पर्सा, वीरगञ्ज।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
रेडियो सान्वी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। कार्यक्रम सवाल जवाफ रेडियो सान्वी 96.4 मेगाहर्ज तथा www.radiosanvi.com मा हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा कुराकानी तथा तार्किक बहस गर्ने गर्दछौँ। समाजमा प्रत्यक्ष असर पार्ने तर ओझेलमा रहेका विषयलाई समेत उठान गरी सरोकारवाला निकायसँग तार्किक बहस गर्छौँ हामी कार्यक्रम सवाल जवाफमा। आज पनि हामी कुराकानी गर्न गइरहेका छौँ छाला व्यवसायको बारेमा। नेपालमा कुल 12वटा छाला उद्योगहरू रहेका छन्। ती 12वटा छाला उद्योगमध्ये 8वटा छाला उद्योग बारा पर्सा औद्योगिक करिडोरमा छन्। यी छाला उद्योगले छालालाई प्रशोधन गर्ने र विदेश निर्यात गर्ने गर्दछन् र त्यही छालालाई फेरि स्वदेश निर्यात गर्ने गरिएको छ। यो छाला उद्योगीको समस्या के छ, छाला उद्योग व्यवसायका अवस्था कस्तो छन् अनि छाला उद्योगको लागि आवश्यक पर्ने कच्चा पदार्थहरूको आयात निर्यातको समस्या के छ, यिनै विषयमा रहेर आज हामीले कुराकानी गर्नेछौँ र कुराकानीको लागि आज हामीले निम्त्याएका छौँ नेपाल छाला उद्योग सङ्घ मधेस प्रदेशका महासचिव बिनोद चौधरीलाई। उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, त्यसैले ढिलो नगरिकन म कार्यक्रम सवाल जवाफमा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रम सवाल जवाफमा।
हजुर नमस्ते।
बारा पर्सामै नेपालको कुल छाला उद्योगको धेरै छाला उद्योगहरू बारा पर्सा करिडोरमै रहेछन्, किन होला सर यस्तो?
यो चाहिँ आजदेखि होइन, यो 40 वर्ष पुरानो होला। छाला उद्योगको इतिहास नै पहिलो दोस्रो गरेर के छ भने पहिला विराटनगर र वीरगञ्ज के छ भने छाला उद्योगको स्थापना भएको हो। काँचो छालाको समयदेखि नै आइरहेको थियो। बिस्तारै हुँदाखेरि औद्योगिक व्यवसाय गर्ने मान्छेहरू यहाँ वीरगञ्जमा भएकोले यहाँ चाहिँ बढी चाहिँ उद्योगहरू स्थापना हुन गए।
व्यावसायिक घरानाहरू, व्यवसायीहरू बढी भएको हुनाले छाला उद्योग यहीँ स्थापना भयो, त्यही भन्न खोज्नु भएको होइन?
हजुर हजुर।
अहिले कुरा गरौँ, अब विभिन्न कारणले अरू उद्योगहरू पनि समस्यामा भएको बेलामा छाला उद्योगीहरूको समस्या चाहिँ के के छ अहिले?
छाला उद्योगको समस्या भनेको अहिले सरकारले चाहिँ एकदम निष्क्रिय भएर छाला उद्योगलाई पटक्कै नहेर्ने, कुनै जमानामा एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्री, एक्सपोर्ट भनेको 100% त्यो एक्सपोर्ट हुने चिज थियो र त्यो चाहिँ छाला विदेश गइरहेको थियो। पछि आएर हाम्रो सरकारले चाहिँ के छ भने उसको चाहिँ बढोस् होइन, भ्यालु एडेड बढोस् भनेर उसले चाहिँ निर्यातमा के छ भने रोक लगाए।
वेट ब्लू अर्ध प्रशोधित छाला जुन छ के छ भने त्यसमा पनि रोक लगाइयो। क्रस्ट र फिनिस बनाउनको लागि बढी मान्छेले रोजगारी पाओस्, बढी मान्छेले के छ भने रोजगारी र बढी भ्यालु एडेड हुन मतलब प्रक्रियामा जाओस् भनेर 57 सालमा हो सायद, मेरो हिसाबले 57 सालमा रोक लगाएको 30 र 70को रेसियोमा बनाउने भनेर। तर के भयो भने त्यो कन्टिन्यू आइरहेको थियो, भइ पनि रहेछ। पछि देश विदेशको हिसाबले के छ भने अवस्था छालाको चाहिँ त्यसको अल्टरनेटिभ पनि अलिअलि आउँदै गयो। काँचो छालामा अलिकति अव्यवस्था भएकोले जाने प्रक्रिया के छ भने रोकियो, वेट ब्लू कम भयो, वेट ब्लू कम भयो। अनि त्यसपछि के भयो भने हजुर
हजुर हजुर, हामी सुन्दैछौँ।
जाने प्रक्रिया कम भयो र के छ भने सरकारको नीति गलत नीतिले गर्दाखेरि सरकारले केमिकलमा चाहिँ पहिला छुट दिइरहेको थियो, त्यो सरकारले
भन्नाले 100% निर्यात गर्ने गरेकाले छाला उद्योगलाई पहिला चाहिँ केमिकल आयातमा छुट थियो,
हजुर
अहिले त्यो केमिकल आयातको छुटलाई हटाइएको छ।
हटाइएको छ।
अब त्यसो पर्दा हुँदाखेरि तपाईँहरूलाई त्यो केमिकल अब महँगो पर्यो भने अरू विदेशसँग छालाहरूले तपाईँको उत्पादनले कम्पिटिसन गर्न सक्ने, प्रतिस्पर्धा गर्न सक्ने अवस्था रहेन। के छ स्थिति?
र हजुर त्यही हो, रहेन, प्रतिस्पर्धा गर्ने मतलब नरहेकोले हामीलाई यहाँ छाला उद्योगमा चाहिँ एकदम त्यो धराशायी हुने स्थितिमा गयो।
हुन त नेपालमा पनि छालाको खपत छ नि त, प्रहरी, आर्मी, सेक्युरिटी गार्डहरूमा त छालाको प्रयोग धेरै छ, जुत्ता त छालाकै चाहिन्छ, अनि छालाको जुत्ता प्रयोग पनि सर्वसाधारणले पनि गरेका छन्। के छ नेपालमा कति छाला आवश्यक पर्छ, खपत हुन्छ?
यसको लागि पहिला के भनौँ भने हाम्रो सरकारले एकदम छालाजन्य वस्तुलाई प्रायोरिटी दिएर काम गरिरहेको थियो। बाँसबारी छाला जुत्ता उद्योग स्थापना थियो, नेपाल इटालिया लेदर स्थापना थियो। त्यो प्रोत्साहन गरेर सरकारले चाहिँ धेरै प्रोजेक्टहरू थिए पहिला जुन लेदरको छालालाई चाहिँ प्रायोरिटी दिइरहेको थियो निर्यात भएकोले। अहिले आएर सरकार एकदम झन् एक त केमिकलमा चाहिँ ड्युटी लगाउने, अर्को निर्यात गर्दाखेरि कागजपत्रहरूको अवस्था के छ भने इन्सेन्टिभ बोनस पहिला निकै आउँथ्यो, त्यो सब चाहिँ टोटली बन्द गरिदियो। छालाको चाहिँ सुविधा, लोनको चाहिँ सुविधा चाहिँ व्यवस्था चाहिँ नगरिदिने सिक भएर आज करिब करिब मलाई लाग्छ यो 10-15 वर्षदेखि छालालाई टोटली एभोइड गरेका छ, सरकारको कुनै नीतिमा सम्मिलित छैन।
यहाँले भन्नुभयो वेट ब्लू छाला धेरै विदेश निर्यात हुन्थ्यो, अहिले चाहिँ के छ स्थिति, कति छाला दैनिक निर्यात भइरहेको छ?
अहिले त धेरै कम छन्, पहिलेको अपेक्षा त एकदम कम मात्रामा निर्यात भइरहेछ। किनभने छालाको कुनै जमानामा काँचो छालाको रेट के छ भने 800 रुपियाँ थियो, 800सम्म पुगिसकेको थियो। त्यो छालाको रेट अहिले 400देखि 500 रुपियाँमा झरेर आइसकेको छ। त्यो अनि केमिकलको रेट त्यो जमानामा के छ भने केमिकलको रेट 400 रुपियाँ पर्थ्यो प्रशोधन गर्नको लागि, त्यो चाहिँ केमिकलको रेट अहिले 800 रुपियाँ पुगिसकेको छ।
भन्नाले दाममा ठ्याक्क उल्टो भइसक्यो।
उल्टो भइसक्यो, एकदम उल्टो भइसक्यो।
अनि निर्यातमा उल्टो भएको छ कि के छ स्थिति?
निर्यात पनि त्यस्तै छ। निर्यात के छ भने हजुरले के भन्नुभयो भने यहाँ चाहिँ छाला जुत्ताको उत्पादन हुन्छ, तर के छ भने इन्डियासँग कम्पिटिसन गर्न इन्डियाको आफ्नो चाहिँ केमिकलको प्रोडक्सन छ, आफ्नो म्यान पावर छ, आफ्नो टेक्नोलोजी छ। त्यसकारण हाम्रो छिमेकमा भारतबाट कम्पिटिसन गर्नको लागि यहाँको छाला उद्योगीहरू सकेन। केमिकल महँगो, मेसिनरी महँगो, टेक्निसियन महँगो, टेक्निसियन पनि बाहिरबाट आएर बनाउनु पर्ने, त्यसकारण हरेक चिज बिजुली महँगो भारतबाट, त्यसकारण कम्पिटिसन गर्ने स्थिति नरहेकोले हामी क्रस्ट र फिनिस जुन सरकारले बनाउन 30% भनेको थियो त्यो चाहिँ रोकियो। त्यो कसैले सकेन त्यो चिज गर्नको लागि। त्यसले गर्दा
पछिल्लो समयमा नेपालमै बनेका छाला जुत्ताहरू अलि बढी सर्वसाधारणले प्रयोग गरेको देख्न पाइन्छ नि, होइन यथार्थ?
पहिलो भन्दा के छ भने जुत्ता त अलिकति अब हाम्रो उद्योग चाहिँ स्थापना भएको छ, काठमाडौँमा निकै उद्योगहरू छन् जुन अहिले बनाइरहेका छन्, त्यो त्यसमा बाहिरबाट छालाहरू अहिले पनि आइरहेछ, इम्पोर्ट भएर आइरहेको छ।
अनि त्यो त्यही बाहिर भारतबाट नै चाहिँ आउने गर्छ र के छ भने त्यो छालाबाट बन्ने गर्छ त्यो जुत्ताहरू। र काठमाडौँ बेस अहिले उद्योगहरू अहिले जुत्ताको छाला जुत्ताको चलिरहेछ।
यहाँले भन्नुभयो कच्चा पदार्थको कुरा पनि, कस्तो छालाहरू हाम्रो देशमै कच्चा पदार्थ उपलब्ध छ र कस्ता छालाहरू विदेशबाट ल्याउनु पर्छ, के छ स्थिति?
बेस्ट क्वालिटीको छाला जुन राम्रो खाले जुत्ता बनाउने हो त्यो बाहिरबाट आउँछ सम्पूर्ण। हाम्रो चाहिँ यहाँको लागि जुन छ त्यो खास गरिकन हाम्रो र मेटेरियल भनेको बफेलो हो, भैँसी। बफेलोको जुत्ता बनाउँदाखेरि त्यसको क्वालिटी त्यो बुटहरूमा जान सक्ने रहेछ होइन, मिलिट्रीको बुट र अरू ठाउँहरूमा जान सक्ने रहेछ। तैपनि के छ भने त्यो छालाको क्वालिटी भन्दा भारतकोबाट आएको निर्यात भएर उताबाट आएको क्वालिटी चाहिँ अझै राम्रो भएकोले हाम्रो नेपालमा चाहिँ कम्पिटिसन चाहिँ गर्न सकिँदैन भारतीय जुत्ताको अपेक्षा। त्यसकारण के छ भने
यहाँले भन्नुभयो बुफेलोको छाला भारतको राम्रो, यहाँको राम्रो हुन नसक्नुको कारण के होला त?
राम्रो हुन नसक्नुको कारण के छ भने एक त केमिकल महँगो होइन, हामीले गर्दाखेरि प्रतिस्पर्धा गर्दाखेरि टेक्नोलोजी पनि त्यसै उताको चाहिँ बढी चाहिँ ऊ भएकोले अनि अरू टेक्निसियनहरू पनि उतैबाट त्यो हामीले मगाउनु पर्ने सब गर्दाखेरि महँगो हुन जाने यहाँ।
ए भन्नाले त्यही क्वालिटीको यहाँ उत्पादन गर्न सकिन्छ तर महँगो हुने भयो।
महँगो हुने भयो।
यसको लागि यहाँहरूले सुधारको लागि केही पहल गर्नु भएको छैन? यहाँ त उद्योग वाणिज्य सङ्घमा पनि हुनुहुन्छ।
अनि अर्को के छ भने हाम्रो स्कुल सु चाहिँ बन्ने गर्छ, हामीले उत्पादन गरेको फिनिस छालाबाट स्कुल सु बन्ने गर्छ जुत्ता।
र नेपालले प्रयोग गर्ने, नेपालमा प्रयोग हुने, नेपालमा खपत हुने छालाका जुत्ताको हाम्रो छाला उद्योगहरूले कति पर्सेन्ट, कति प्रतिशत यहीँ उत्पादन गरेका छालालाई प्रयोग गरेर पुर्याइरहेका छन्, कति प्रतिशत लगभग आयात गर्नु परिरहेको छ, के छ डाटा?
हजुर, अब त्यस्तो डाटा अहिले एक्ज्याक्ट मलाई थाहा भएन, किनभने यो अहिले 5 अर्ब जतिको होइन, 5 करोड जति होइन, 5 अर्ब होला मलाई मेरो विचारले। हिजो एउटा डाटा मैले लेखाएको थिएँ त्यहाँ होइन, त्यो हेरेर त्यो चाहिँ जुत्ता हामीले खरिदारी गर्छौँ, हामीले युज गर्छौँ यहाँ जुत्ताको लागि, स्पेसली नेपालको लागि होइन। छाला जन्य वस्तुहरू बाहिरबाट आइरहेको छ कि त्यो हाम्रो त्यसबाट पार्टमा धेरै कम होला मलाई लाग्छ कि त्यो हामीले चाहिँ युज गरिरहेको फिनिस छालाको लागि खास गरिकन।
अनि छाला उद्योगमा, यहाँहरूको छाला उद्योगमा 12वटै छाला उद्योगमा के काँचो छाला विदेशबाट आयात हुँदैन?
हुँदैन। विदेशबाट हाम्रो छाला के छ भने गाईको छाला हामीलाई राम्रो क्वालिटी जुत्ता बनाउनको लागि काउ लेदर चाहियो हामीलाई। त्यो काउमा नै बेस्ट बन्छन् त्यो छालाको जति पनि यस हुन्छन् त्यो छाला जुत्ता त्यो युज गर्ने त्यो काउको हुन्छ। काउ हामी कहाँ के छ भने स्लटर गरेर आउँदैन, बाहिरबाट इम्पोर्ट गर्नुपर्ने हो। त्यो चाहिँ इम्पोर्टमा चाहिँ हाम्रो सरकारले हामीलाई सजिलो सहुलियत दिएको छैन।
इम्पोर्टमा के त्यसमा पनि कर बढी छ कि ब्यान्ड गरिएको छ, के छ स्थिति?
अब के छ भने ब्यान्डै गरेको जस्तो छ कि।
भन्नाले ब्यान्ड नै गरिएको छ, आयातलाई निषेध गरिएको छ।
हो।
अनि यस सम्बन्धमा यो छाला उद्योगीहरूको समस्याहरूलाई हल गर्नको लागि यहाँहरूले सम्बन्धित निकायमा पहल गर्नु भएको छैन? यहाँले भन्नुभयो त्यति धेरै धनराशिको छालाहरू आयात भइरहेको छ, छालाका जुत्ताहरू आयात भएका छन्, यता उत्पादन गर्न सक्यो भने त रुपियाँ विदेशीनबाट रोकिन सक्छ नि।
हामीले चाहिँ त्यसको लागि धेरै पहल गरेका छौँ। हामीले के छ भने गर्दै गइरहेका छौँ। हामीले मतलब त्यो पटक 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 सरकारलाई भन्दा पनि हाम्रो यो छालाजन्य वस्तु कस्तो छ भने भारतमा चाहिँ यसलाई चाहिँ एग्रिकल्चर प्रोडक्टमा लिएको छ। हामीले त्यो पनि भनिरहेका छौँ कि हाम्रो यो एग्रो प्रोडक्टमा लिएर गयो भने हाम्रो धेरै चिजमा सहुलियत चाहिँ हामीले पाउने गर्थ्यौँ। त्यसमा पारिदियो भने छाला जन्य वस्तुलाई यसलाई के छ भने कृषिमा चाहिँ गरिदियो भने हामीलाई धेरै चिजको सहुलियत हुन्थ्यो, सरकारले पनि अलिकति ध्यान दिने गर्थ्यो। र सर यो मभन्दा पनि बढी डाटा त सरकारसँग छ नि, सरकारी निकायमा हरेक चिजको डाटा छ। पहिला कति एक्सपोर्ट भइरहेको थियो, अहिले कति भइरहेको छ, हामी कहाँ गएर मार खाइरहेछौँ, हामी कति केमिकल चलाइरहेछौँ, हाम्रो उद्योग धन्दाको स्थिति कस्तो छ, हामीले कति मजदुरलाई के छ भने अहिले राखिरहेछौँ। त्यो जमाना कुनै जमानामा के छ भने निकै नै मतलब मजदुरहरू काम गरिरहेका थिए, अहिले त्यो चिजहरू घटेर गए। हाम्रो सरकारी निकायमा बसिरहेको मान्छेहरूलाई बसेको मौनताको कारण के छ भने अब के हो हामीलाई पनि थाहा भएन। हामी पटक पटक भनिरहेको छौँ यो चिजलाई। झन्डै यसको लागि हामीलाई अप्ठ्यारो पार्ने स्थिति गरिन्छ। यो प्रशोधनमा के छ भने तपाईँले चाहिँ पोल्युसन बढाउनु भयो, चाहिँ यो गर्नुभयो, यो चाहिँ त्यो पोल्युसन प्लान्ट थियो, ट्रिटमेन्ट प्लान्ट हाल्नु पर्यो। एउटा ट्रिटमेन्ट प्लान्टको कस्ट जुन छ एउटा उद्योग चलाउनुभन्दा बढी चाहिँ त्यो यहाँ कस्ट हुने हो। त्यो ट्रिटमेन्ट प्लान्ट सरकारले हालिदिनु पर्यो। कुनै जमानामा युएनडिपीको सहयोगमा हजुर
सिर्सिया खोलालाई बढी प्रदूषित पार्ने चाहिँ छाला उद्योगै हो भन्ने कुरा आवाज उठ्छ नि बेला बेलामा, के हो स्थिति, वास्तविकता के हो?
यो वास्तविकता अरू उद्योगले पनि धेरै चाहिँ पोल्युसन चाहिँ गरिरहेको छन्। त्यसमा चाहिँ छाला उद्योग भनेको अब पहिलेदेखि नै बदनाम भएकोले छाला उद्योगलाई चाहिँ हामी हिजो नै टेस्ट गरायौँ। नारायणी लेदरको छाला हामीले पानी चाहिँ टेस्ट गर्दाखेरि 7 pH को पानी हामी चाहिँ नदीमा चाहिँ खसालिरहेछौँ। कसैले टेस्ट गर्ने हो भने त्यहाँ चाहिँ हामीले हिजै चाहिँ दिएको छौँ, त्यो गरेर आएको छ र के छ भने रिपोर्ट आएको छ। बिओडी सिओडी हरेक हामी टेस्ट गरेर के छ भने हामी गरिरहेछौँ। तर के छ भने बदनाम भएकोले के छ भने छाला उद्योगप्रति बढी चाहिँ दृष्टि भएको छ।
छाला उद्योगले ट्रिटमेन्ट प्लान्टहरू राख्न नसक्नुको कारण के हो त? धेरै महँगो भएर कि किन राख्न नचाहेर कि सरकारले बल नगरेर, के हो वास्तविकता?
होइन, महँगो भएर, महँगो हामी कहाँ सरकारले एक टका हामी कहाँ त्यो उद्योग चाहिँ हाम्रो, म चाहिँ एभरेस्ट लेदरको प्रबन्धक पनि हो है, हिरा उसमा एभरेस्ट लेदर इन्डस्ट्रीको त्यहाँ चाहिँ मैले काम गरेको हो, टेक्निसियन भएर पनि मैले काम गरेको हो। त्यसमा के छ भने हाम्रो इफ्लुएन्ट ट्रिटमेन्ट हामी 3 कट्ठा, हाम्रो सञ्जय गिरी छाला उद्योग सङ्घको अध्यक्ष हुनुहुन्छ नेपालकै, उहाँले आफ्नो जग्गा 3 कट्ठा दिनुभएको छ, त्यहाँ उपलब्ध गराउनु भएको छ। त्यो जग्गामा चाहिँ इफ्लुएन्ट ट्रिटमेन्ट प्लान्ट चाहिँ सरकारले बनाइदियो, युएनडिपी र सरकार के छ भने उद्योग मन्त्रालयको सहयोगमा बनेको छ। त्यहाँ अहिले पनि स्थापना भएको छ। त्यो चलाउनको लागि अति नै खर्च हुने, त्यो चाहिँ सरकारले चाहिँ यदि एकै ठाउँ 8वटा इन्डस्ट्रीको पानी एकै ठाउँ ल्याएर जम्मा गरेर त्यसलाई ट्रिटमेन्ट गरेर नदीमा चाहिँ उ गरे भइहाल्यो नि, नसकिने कुरा केही छैन। दुई ठाउँ छ छाला उद्योग भनेको, खास गरिकन दुई ठाउँ छ।
ट्रिटमेन्ट सुन्नुहोस् न, ट्रिटमेन्ट प्लान्ट महँगो भयो भनेर जनतालाई प्रत्यक्ष असर पर्ने गरी नदीलाई नै फोहोर पार्न त मिल्दैन होला नि, होइन र?
त्यो चाहिँ अहिले गरिएको छैन। त्यहाँ आउनुभयो भने हाम्रो उद्योगमा हजुरले हेर्न सक्नुहुन्छ, हरेक उद्योगमा छाला उद्योगमा त्यहाँ पिट बनाइएको छ। पुरानो सिस्टम पनि छन् है। त्यो पुरानो सिस्टमले 4वटा पिटमा चाहिँ खाल्डो खनेर एउटा पानी त्यसलाई चाहिँ राख्छन्, त्यो अर्कोमा जान्छन्, फेरि अर्कोमा जान्छन्, जति फोहोरहरू छन् तल बस्ने गरेको छ। र पानीलाई हामी लाइम वाटरले चाहिँ त्यो गरेर जुन हाम्रो केमिकल छ त्यो हामी ट्रिटमेन्ट गरेर हामी चाहिँ 7 pH को पानी हामी छाडिरहेको छौँ। त्यो हजुरले चाहिँ बाहिर टेस्ट गराएर पनि हेरे हुन्छ, हाम्रो पानी कहीँ कुनै पोल्युसन चाहिँ बिगार्ने खालको छैन।
हरेक वर्ष जसो सिर्सिया खोलाको पानी सफा पार्नु पर्यो भनेर विभिन्न समितिहरू उपसमितिहरू बन्छन्, तर पानीको स्थिति उही रहन्छ। आरोप चाहिँ छाला उद्योगहरूमाथि जान्छ अनि यहाँहरूले गर्दै नगरेको आरोप आइलाग्दा त्यसलाई चाहिँ होइन भनेर भन्नको लागि यहाँहरूले किन कुनै पहल नगर्नु भएको त?
हामी के छ भने गर्दैछौँ अहिले है। पहिला के छ भने सरकारको त्यो उद्योग पनि छाला उद्योग एकदम टोटली वर्स्ट पोजिसनमा गएको छ। न रुग्ण उद्योग भनेर पहिला राखेको थियो, रुग्ण उद्योगमा चाहिँ सस्तो ब्याजमा दिने भनेर, कृषिमा सस्तो ब्याजमा दिने भनेर सरकारले यदि प्रायोरिटी दिएर यसलाई काम गर्ने हो भने योभन्दा बढी रोजगारीमूलक कार्यक्रम नेपालमै कुनै छैन। टोटली 100% एक्सपोर्ट हुने, 100% रोजगारी दिने, नेपालमै के छ भने उत्पादन गरेर हामी के छ भने फिनिससम्म बनाउन लिएर बनाउने हो भने सरकारले यसलाई ध्यान दिएन हो भने हामीसँग भारत जस्तो मुलुक, चाइना जस्तो दुईटा विशाल मुलुक भएकोले हामीले चाहिँ यसलाई चाहिँ औद्योगिक जुत्ताको कोरिडोर बनाएर हामी चाहिँ करोडौँको एक्सपोर्ट, करोडौँ कि अर्बौँको एक्सपोर्ट गरेर हामी चाहिँ यसमा 100% एक्सपोर्ट चाहिँ हुने कार्यक्रम रहेछ। र यो यसमा लाग्ने हो भने सरकारले ध्यान दिने हो भने राम्रो हुने हो भनेर मलाई लाग्छ।
अघि भर्खरै यहाँले भन्नुभयो प्राविधिकहरू या कर्मचारीहरू पनि भारतबाट ल्याउने अवस्था, अनि अहिले रोजगारीको कुरा गर्दै हुनुहुन्छ। यो अवस्थामा यहाँका मानिसले कसरी रोजगारी पाउने भयो त? प्राविधिकहरू त ल्याउनु पर्यो भारततिरबाट, कामदारहरू भारततिरबाट ल्याउनु पर्यो, अनि यहाँकोले रोजगारी पाउँछन् कसरी?
होइन, कामदार भनेको नेपालकै हो, कामदार भनेको अहिले नेपालको नै युज गरिरहेको छ नि यहाँ। तर के छ भने टेक्निसियन भनेको केमिस्ट, हाम्रो सरकारले एउटा पनि छाला उद्योग भारतमा चाहिँ हाम्रो इन्डिया सरकारले सेन्ट्रल लेदर रिसर्च सेन्टर भनेर एक्सपोर्ट ओरिएन्टेड भएकोले उसले चाहिँ स्थापना गरेको छ। हाम्रो नेपाल सरकारले केही गर्दै नगर्ने, गरेपछि पो हुन्छ। टेक्निसियन उत्पादन त गर्नु पर्यो नि त, टेक्निसियन उत्पादन गर्नु पर्यो। काम गर्ने मान्छेलाई चाहिँ अब 2 दिनको ट्रेनिङ, 3 दिनको ट्रेनिङले केही हुनेवाला छैन, 5 दिनको ट्रेनिङले केही हुनेवाला छैन। टेक्निकल मान्छे उत्पादन गर्नु पर्यो हाम्रो देशलाई। कम्तीमा 3 इयर्सको तपाईँको कोर्स राख्नुहोस्, बनाउनुहोस्, मान्छेले अनि त रोजगारी पाउँछ। जुत्ता इन्डस्ट्रीमा अहिले पनि के छ भने मान्छेले एकजना मान्छे नपढेको मान्छेले 30,000 35,000 3 महिनाको ट्रेनिङ गरेर तपाईँको त्यो डिजाइनरको मान्छे ट्रेनिङ गरेर के छ भने 30, 35, 40 हजार कमाउने यही नेपालमा कमाइरहेछन् जुत्ता उद्योगहरूमा, काठमाडौँको जुत्तामा अहिले गरिरहेछन्। हाम्रो सरकारले पटक्कै ध्यान नदिएपछि उद्योगीले कति गर्ने, कहाँ कहाँ हेर्ने, त्यो यता पोल्युसनले परेसान गर्ने, यता उद्योग चलाउने, यता हरेकतिरबाट मार परेपछि नसक्ने उद्योगी चाहिँ त्यही भएर धाराशाही भएको।
महिनाको 30-35 हजार कमाउनको लागि धेरै नेपाली युवाहरू खाडी मुलुकमा गएका छन् भनिन्छ। यहाँले त 3 महिनाको तालिमबाटै 30-35 हजार महिनाको कमाउन सक्छन् भनिराख्नु भएको छ। अब यस्तो काममा युवाहरूलाई त्यस्तो सिप सिकाउनतिर यहाँहरू स्वयं उद्योगीहरू नै लाग्न सक्नुहुन्न?
हामी उद्योगीहरू त्यही के छ भने सरकारले हामीलाई प्रायोरिटी दियोस्, हामीलाई एक्सपोर्ट गर्ने व्यवस्था गरिदियोस्, हामीलाई सहुलियतमा ऋण दियोस्, हरेक काम हामीले गरिदिन्छौँ। तर सरकारले हामीलाई हेर्ने को, हामीलाई हेर्ने सरकार, हामीलाई सरकारले हेरेन भने हामी कसरी काम गर्ने? हामी चारैतिर त गर्न सकिँदैन।
अब त स्थानीय सरकार आएको छ, प्रदेश र स्थानीय सरकारहरू भएका छन्, केन्द्रको अधिकार स्थानीयमा आयो भनिएको छ। यो अवस्थामा यहाँहरूले प्रदेश सरकारसँग वा स्थानीय सरकारसँग यी विषयमा छलफल गर्नु भएको छैन, कुराकानी गर्नु भएको छैन?
अब यो त अहिले आएर के छ भने बन्दै गइरहेछ। हाम्रो के छ भने हाम्रो सेन्ट्रलमा थियो, यसको चाहिँ हाम्रो सेन्ट्रल अध्यक्ष हाम्रो सञ्जय गिरीज्यू हुनुहुन्छ, उहाँ चाहिँ अनि के छ भने उहाँ सेन्टरमा लागिराख्नु भएको छ। अहिले चाहिँ हामी मध्य प्रदेशको चाहिँ हामी एउटा कमिटी अहिले बनाएका छौँ, जसमा मलाई पनि यहाँ राखिया छ, महासचिव मलाई त्यसैमा दिएको छ। म एभरेस्ट लेदरको म्यानेजर हो, टेक्निसियन पनि हो, म केमिस्ट। म 92मा चाहिँ मद्रासबाट सेन्ट्रल लेदर रिसर्च सेन्टरबाट मैले 6 मन्थको ट्रेनिङ गरेर आएको थिएँ, जो एस्टावेक्स परियोजनाले त्यो समयमा 8 जना मान्छेलाई नेपालबाट पठाएको थियो। त्यो बेला करोडौँको इक्विपमेन्टहरू हामीलाई सरकारले फ्रीमा उपलब्ध गराएको थियो, करोडौँको मेसिनरीहरू हामीलाई मेसिन फिनिसिङ गर्नको लागि हामीलाई दिएको थियो। त्यो बेला चाहिँ गरेर आइरहेको छ। अहिले सरकारले त कुनै चिजमा छैन, इभन त्यसलाई स्ट्यान्डअप यसलाई कसरी गराउने त्यसमा पनि सरकारले लागिरहेको छैन।
सरकारले त एकपटक दिएको रहेछ नि त यहाँहरूलाई, पटक पटक सरकारले दिइरहेको छ र।
त्यो कुनै आजभन्दा 25 वर्ष पहिलेको चिज थियो, त्यो बेला चाहिँ त्यो बेलाको समय र अहिलेको समय धेरै परिवर्तन भइसकेको छ।
अनि यसबाहेक छाला उद्योगहरूलाई अझ विकसित बनाउन सरकारले वा प्रदेश सरकारले या स्थानीय निकायले एकदम छोटकरीमा भन्नुपर्दा के के गर्न सक्छ?
सरकारले गर्नुपर्ने कामहरू,
हजुर हजुर,
सरकारले गर्नुपर्ने हामीलाई सबभन्दा पहिले कृषिजन्य उत्पादनमा हामीलाई राख्नु पर्यो, फर्स्ट प्रायोरिटी दिएर
कृषिजन्य उद्योगमा वर्गीकृत गर्नु पर्यो।
गर्नु पर्यो। अनि कृषिमा पाउने सहुलियत ऋणहरू हामीले लिन्छौँ र त्यसबाट उत्पादन गरेर के छ भने हामीले हरेक काममा अगाडि बढेर जान्छौँ भनेर त्यो अनि सरकारले चाहिँ भन्सारको पूर्ण रूपले छुट गरिदिनु पर्यो। र जस्तो गाई भयो, गाईको छाला त बाहिरबाट इम्पोर्ट गर्न दिनु पर्यो, त्यसमा पनि पुरै छुट गरिदिनु पर्यो हामीलाई।
हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यमा छौँ। हामीले सोध्न छुटाएको यहाँले भन्नै पर्ने कुनै केही यो विषयमा छ भने राख्न सक्नुहुन्छ।
अब के छ भने राख्नु सक्ने उसमा के छ भने एउटा त के छ भने ठिक छ, हामीले पोल्युसन गर्छौँ, तर पोल्युसन के छ भने हामी मात्रै गर्ने होइन, सरकारी निकायले पूर्ण रूपमा यो औद्योगिक कोरिडोरको व्यवस्थालाई व्यवस्थित बनाउनु पर्ने हो। त्यसमा हामी पनि पर्छौँ र हामी आफ्नो तर्फबाट कुनै पनि हालतमा पोल्युटेड वाटर चाहिँ हामीले चाहिँ नदीमा चाहिँ प्रवाह गर्दैनौँ। हामी त्यसको लागि कमिटेड छौँ, हामी गर्दैनौँ। सकभर हामी 7 पिएसको जुन
यहाँहरू बाचा गर्नुहुन्छ फोहोर पानी नदीमा बगाउनु हुँदैन यदि स्थानीय सरकारले वा केन्द्र सरकारले पहल गरिदियो भने।
एकदम 100%।
व्यस्त समयको बावजुद यहाँले हामीलाई समय उपलब्ध गराउनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्छु।
धन्यवाद रेडियो साङ्गवीलाई, हामीलाई पनि, मलाई पनि समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
छुट्टिन्छु, हस्त, नमस्ते।
धन्यवाद।
आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा। आजको सवाल जवाफमा हामी कुराकानी गरिरहेका थियौँ छाला उद्योगको बारेमा। नेपाल छाला उद्योग संघ मधेस प्रदेशका महासचिव बिनोद चौधरीसँग। नेपालमा कुल 12वटा छाला उद्योगहरू सञ्चालनमा रहेका र तीमध्ये 8वटा उद्योग बारा पर्सा औद्योगिक करिडोर क्षेत्रमा रहेको कुरा हामीले कुराकानीमा थाहा पायौँ। त्यस्तै गरी यहाँको छाला उद्योगले सिर्सिया खोलालाई प्रदूषित बनाइरहेको कुरा हामीले गर्यौँ। त्यो उद्योगीहरूले चाहेमा, स्थानीय सरकारले चाहेमा छाला उद्योगले फोहोर पानी नदीमा नछाड्ने प्रतिबद्धता समेत उहाँले गर्नुभएको छ। आजको हाम्रो निर्धारित समय पनि सकिसकेको छ। भोलि फेरि फरक विषयमा फरक अतिथिसँग कुराकानी गर्ने नै छौँ। आजको लागि भने प्रविधिका मित्र अनुपलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता दीपक गौतम बिदा चाहन्छु। हस्त, नमस्ते।